तपाईँले खोल्नुहोस्। अनि यहाँ यस्तो एउटा घटना छ जो आज हामीले हेर्ने विषयसँग सान्दर्भिक छ। यस कारणले गर्दाखेरि यीशुले भन्नुभएको यी वचनहरू अलिकति महत्त्वपूर्ण छ। आजको यो वचनले तपाईँ र मलाई एक प्रकारले तयार गर्छ कि हाम्रो आराधना, हामीले गर्ने आराधना चाहिँ कस्तो प्रकारको हुने त है। धेरैचोटि हामीलाई थाहा छ आराधना हामी गर्छौँ। अघि पनि मैले सुरुमा पनि भने, त्यो आराधना पूजा हो। हामी प्रभुको पूजा गर्छौँ। हाम्रो त्यो पूजा चाहिँ कसरी गर्ने होइन, अनि त्यो चाहिँ आज हामी पाउँछौँ किन गर्ने। कतिपय हामीले यो फर्मेटहरू थाहा छैन कि आराधना त गर्ने तर के हो वास्तविक यही कुरा थाहा हुँदैन। त यो खण्डले हामीलाई स्पष्ट बताउनेछ। आज र अर्को हप्ता कन्टिन्यू दुई सेक्सन म तपाईँहरूको बिचमा एउटै विषयमा कुरा गर्नेछु। तपाईँले पाउनुभयो होला, यस्तो लेखेको छ, त्यस स्त्रीले उहाँलाई भने नि, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रो पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। यीशुले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो तिमीहरू जान्दैनौ। हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट नै आउँछ। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। एउटा भिडियो क्लिप हेर्नुहोस्। यो भिडियो क्लिप मैले जेनेरेट गरेको, यो एआईबाट बनाएको हो ताकि तपाईँलाई बुझ्न सजिलो होस्। एउटा राजा थिए, एकदमै राजाको जन्मदिन आयो, सबै जनताले बहुमूल्य सामानहरू ल्याए, उपहार ल्याए, हिरा मोतीहरू लिएर आए। तर एकजना केटो, गरिब केटो आए, राजाको अघि दण्डवत गर्दै आँसु झार्दै भने, महाराज मसँग तपाईँलाई दिने केही पनि छैन, मसँग धन सम्पत्ति छैन, मसँग सुनचाँदी छैन, तर महाराज म मेरो जीवन नै तपाईँलाई दिन आएको छु, म मेरो जीवन नै तपाईँलाई सुम्पिन आएको छु। यो मेरो जीवन लिनुहोस्, मेरो जीवन पर्यन्त म तपाईँको सेवा गर्छु। राजा एकदम भावुक हुन्छ, किनभने सबैले धन सम्पत्ति लिएर आए, तर यस्तो एउटा केटो, यस्तो एउटा बालक थियो जसले आफ्नो जीवन राजालाई दिन आएका थिए। राजा प्रसन्न हुन्छन् र उसलाई अँगालो हालेर आफ्नो सिंहासनमा लिएर जान्छन्। त यहाँनिर कसले के दियो भन्ने कुरा निर्भर हुँदैन, कति दियो भन्ने कुरामा निर्भर भएन राजा, तर कसले कसरी दिँदैछ। सबैले प्रशस्त धन सम्पत्ति लिएर आउँदैछन् राजाको जन्मदिनमा उपहार स्वरूप, तर एउटा व्यक्ति जसले आफ्नो जीवन राजालाई दिँदैछ। अनि साँचो आराधनाको विशेषता पनि यही हो। हामी परमेश्वरमा के के कुराहरू लिएर आउँदैछौँ भन्दा पनि हाम्रो जीवन चाहिँ हाम्रो राजालाई कसरी दिँदैछौँ, त्यो कुरा चाहिँ आज हामीले सिक्नेछौँ। यस कारणले गर्दा यो विषयमा आधारित छवटा आधारहरू छन् साँचो आराधनामा। साँचो आराधना के हो? पहिलो प्रश्न, साँचो पूजा, साँचो आराधना, उपासना के हो? र साँचो आराधना किन गर्ने? साँचो आराधनाको केन्द्र को हुनुहुन्छ? अनि अर्को हप्ता हामी फेरि हेर्छौँ साँचो आराधना कसरी गर्ने, साँचो आराधना गर्दा के हुन्छ, फाइदा के छ त्यसको है। अनि अन्तिममा नगर्दाको परिणाम, त्यसको बेफाइदा के छ भन्ने कुराहरू अर्को हप्ता हामी हेर्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा धेरैजना लाखौँ मानिसहरू छन् जसले आराधना गर्छन्। कसैले मन्दिरमा गएर आराधना गर्छन्, कसैले मस्जिदमा गएर आराधना गर्छन्, कसैले चर्चमा गएर आराधना गर्छन्, कसैले आफ्नै घरमा, कसैले गीत गाउँछन्, कसैले घुँडा टेक्छन्, कसैले भेटी लगेर आराधना गर्छन्। तर एउटा गम्भीर प्रश्न छ, के सबै आराधना परमेश्वरले स्वीकार्नुहुन्छ? सबैले गर्छन्, मठ मन्दिर विभिन्न ठाउँ, त्यहाँ तीर्थधाम विभिन्न ठाउँमा गएर त गर्छन्, पूजा गर्छन्, आराधना गर्छन्। तर प्रश्न चाहिँ यो छ कि सबै आराधना, ती पूजाहरू परमेश्वरले स्वीकार्नुहुन्छ? यदि चर्चमा उपस्थित हुनु मात्र आराधना हो भने येशूले किन भन्नुभयो कि सच्चा आराधकहरू चाहिन्छ भनेर त्यो स्त्रीलाई?
यदि चर्च मात्रै यस्तो आराधना गर्ने ठाउँ हो भने, यदि एउटा ठाउँ मात्रै विशेष हो भने, यदि यो चर्चको इन्स्ट्रुमेन्टहरू मात्रै विशेष हो भने त येशूले त्यो स्त्रीलाई भन्दै हुनुहुन्छ किन कि यो आराधना गर्ने ठाउँ यस ठाउँ होइन भनेर। यसको अर्थ सबै आराधना साँचो हुँदैन। आज हाम्रो उद्देश्य जो छ आराधना कसरी गर्ने भनेर सिक्नु मात्र होइन, तर परमेश्वरले स्वीकार गर्ने आराधना के हो भन्ने बुझ्नु पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, होइन? हामीले त सबैले गर्छौँ, आराधनामा सबैजना छौँ, तर तपाईँहरू मैले आज यहाँबाट यो ढोकाबाट निस्केर त्यो लिफ्टबाट तल तपाईँ ग्राउन्ड फ्लोर थिचेर जाँदै गर्दा एउटा कुरा विचार गर्नुपर्छ तपाईँहरू मैले कि आराधना परमेश्वरलाई किन कसरी गर्ने र यसको मेन केन्द्र को हो। यूहन्ना 4 अध्याय अघि मैले पढेको खण्डमा येशूले यहुदियाबाट गालिल येशूमा चाहिँ के अरे जाँदै हुनुहुन्थ्यो। जब यहुदियाबाट गालिलतर्फ येशू जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर एउटा सामरिया भन्ने गाउँ थियो। अनि त्यो सामरियाहरू चाहिँ यहुदीहरूले अरू विदेशी स्त्रीहरूलाई विवाह गरेको कारण उनीहरू चाहिँ अलग गरिएका जातिहरू, उनीहरू पनि परमेश्वरलाई आराधना गर्थे। अब उनीहरूले यरूशलेमको जुन मन्दिर थियो, राजा सोलोमनले बनाएको मन्दिरमा गएर परमेश्वरको पूजा आराधना गर्न उनीहरूलाई अनुमति थिएन। इभन दो यहुदीहरू जब गालिल जान्थे, माथिल्लो इजरायलमा जान्थे, तब उनीहरू त्यो गाउँबाट भएर जान्थेनन्, उनीहरू घुमेर जान्थे। उनीहरूले त्यो सामरियाका मानिसहरूलाई यति तुच्छ, यति भेदभाव गर्थे कि उनीहरू तिनीहरूको नाम पनि लिन्थेनन् उनीहरू, र उनीहरूको बाटो त परै जाओस्। तर त्यस बाटोबाट येशू जानुभयो। त्यो गाउँमा एउटा स्त्रीलाई येशूले भेट्नुहुन्छ। येशू पानी पिउनको लागि इनारमा उहाँ बसिरहनुहुँदा एकजना स्त्री चाहिँ पानी भर्न आउँछिन्। उनले पानीको गाग्रो लिएर आउँछिन्, त्यो पनि मध्य दिनमा। अनि येशूले पानी पिउन देऊ भनेर भन्दाखेरि त्यो स्त्री अचम्मै हुन्छन्, किनभने यहुदीहरूले सामरीहरूको हातबाट पानी पिउँदैनन् र बात पनि गर्दैनन्। तर येशूले भन्दै हुनुहुन्छ, पानी पिउन देऊ। त स्त्रीले भन्छ, तपाईँ त यहुदी हुनुहुन्छ, म त यस्तो विभिन्न त्यहाँनिर लामो बातचित हुन्छ। र येशूले उसका पापहरू देखाउनुहुन्छ। उसको त एउटा मात्रै श्रीमान होइन, उसको त श्रीमान पनि 5वटा भइसक्यो। अहिले जुन श्रीमानसँग तिमी बस्दैछौ त्यो पनि तिम्रो श्रीमान होइन भनेर येशूले भनिदिनु भयो। त्यसकारण यो स्त्रीले भन्दैछ, हो तपाईँ त अगमवक्ता हुनुहुँदो रहेछ, मेरो त सबै बताइदिनु भयो तपाईँले। जस्किन्छ उसको सबै अपराधहरू, उसका पापहरू येशूले जब देखाउनुहुन्छ, तब त्यहाँनिर येशूसँग यी कुराहरू आउँछ। यस कारणले गर्दा हामीले यहाँनिर येशूले भन्नुभएको समय चाहिँ त्यो स्त्रीले भन्दै थिए कि हाम्रो पुस्ताले चाहिँ, हाम्रो पिँढीले चाहिँ यो डाँडामा आराधना गरे। त्यो गिरिन्जिम भन्ने डाँडा थियो, त्यहाँ उनीहरूले थान बनाएर आराधना गर्ने स्थान तोकेर पुरै सामरियाका मानिसहरू त्यो ठाउँमा गएर आराधना गर्ने, बलिदान चढाउँथे। तर यहुदीहरूले भन्थे, कहाँ यो चाहिँ आराधना, यो डाँडा हो र आराधना गर्ने ठाउँ त मन्दिर हो, त्यो यरूशलेमको मन्दिरमा जानुपर्छ आराधना गर्न हो भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरले आराधना सुन्नुहुन्छ, त्यहाँ चाहिँ परमेश्वर उपस्थित हुनुहुन्छ। यो दुईवटा समुदायको बिचमा ठुलो भेदभाव र ठुलो प्रकारको मिसअन्डरस्ट्यान्डिङ थियो। तर येशूले भन्दै हुनुहुन्छ यो खण्डमा, आराधना गर्ने ठाउँ चाहिँ यो ठाउँ र त्यो ठाउँमा सीमित छैन, यो एउटा ठाउँसँग आधारित हुँदैन। तर यस्तो समय आउँदैछ, त्यो समय चाहिँ अहिले नै हो कि साँचो आराधकहरूले चाहिँ पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन् भनेर येशूले भन्नुभयो। यहाँ चाहिँ परमेश्वरलाई स्थान भन्दा पनि हृदय चाहिन्छ, मन्दिर भन्दा पनि मन चाहिन्छ, रीति भन्दा पनि सम्बन्ध चाहिन्छ। परमेश्वरले स्थान खोज्नु भएन, परमेश्वरले चाहिँ मन्दिर खोज्नु भएन, परमेश्वरले रीतिरिवाज खोज्नु भएन, परमेश्वरले मन खोज्नुभयो, परमेश्वरले हृदय खोज्नुभयो, परमेश्वरले सम्बन्ध खोज्नुभयो, परमेश्वरले सङ्गति खोज्नुभयो। यसकारण यो सब संवाद यहाँनिर येशूले स्त्रीसँग गर्दैछ। अब आराधना के हो? आज पनि धेरै मानिसहरू सोध्छन् कि त्यही सामरी स्त्रीको जस्तै सोध्छ, धेरैजना मान्छेहरू सोध्छ। मण्डलीमा आउने धेरै विश्वासीको सोच त्यही छ, अरे राम्रो चर्चमा गयो भने पुग्छ, जहाँ धेरै इन्स्ट्रुमेन्टहरू छ, जहाँ धेरै मानिसहरू छन्, जहाँ धेरै व्यवस्थापन छ, त्यहाँ गयो भने पुग्छ, त्यहाँ जानुपर्छ आराधनाको लागि, राम्रो मण्डलीमा जानुपर्छ जहाँ कार्पेट बिछाएको छ, एसी फिट गरिएको छ। कतिले सोध्छन् राम्रो गीत गाए पुग्छ, हो त्यहाँ जानुपर्छ।
त्यहाँ त यस्तो राम्रो गीत गाइन्छ, यस्तो बाजागाजा बजाइन्छ, यति सुमधुर स्वर भएका मानिसहरू छन्, त्यहाँ जानुहोस्, त्यहाँ गए पुग्छ। कतिजनाले भन्छन् अरे भेटी चढाए पुग्छ, मैले दशांश भेटी जो छ यसलाई मैले पक्का रूपमा चढाउनुपर्छ, त्यो भए पुग्छ भन्छ। कसैले कसैले भन्छ राम्रो लुगा लगाए हुन्छ, लुगा चाहिँ राम्रो हुनुपर्छ है, जे भए पनि लुगा सुगा आफ्नो शरीर दारी एकदम राम्रो भयो भने पुग्छ, आराधना त्यसैबाट झल्किन्छ, त्यसैबाट जान्छ भन्छ। तर परमेश्वरले भन्नुहुन्छ म तिम्रो हृदय खोजिरहेको छु। प्रभुले यो भन्नु भएन म तिम्रो चर्च खोजिरहेको छु, म तिम्रो गीत खोजिरहेको छु, म तिम्रो भेटी खोजिरहेको छु, म तिम्रो लुगा खोजिरहेको छु भने परमेश्वरले भन्नुहुन्न। तर प्रभुले भन्नुहुन्छ म तिम्रो हृदय खोजिरहेको छु। हालेलुया। अनि त्यो हृदय चाहिँ तपाईँसँग मसँग छ, जुन हृदय परमेश्वरले दिनुभयो। यसै कारणले गर्दाखेरि येशूले भन्नुभयो कि त्यो ठाउँसँग होइन, आराधना चाहिँ के हो भन्दै गर्दा ठाउँ होइन, व्यक्तिको हृदय हो आराधना चाहिँ। व्यक्तिको हृदयबाट निस्किने संवाद हो आराधना चाहिँ, समर्पणता हो आराधना चाहिँ। अनि येशूले त्यो स्त्रीलाई भन्नुभयो कि यस्तो समय आउँछ कि पितालाई त आत्मा र सत्यतामा आराधना गर्नेछ, ठाउँ होइन तर आत्मा र सत्यतामा। यो आत्मा र सत्यता के हो? आत्मा भनेको चाहिँ यसको अर्थ केवल भावुक हुनु होइन, एकदम भावुक हुनु, एकदमै रुनु, एकदमै आँसु झार्नु, छाती पिट्नु, यो भन्नु खोजेको होइन। आत्मा भनेको चाहिँ तपाईँ र मेरो हृदयबाट निस्केका कुराहरू भन्न खोजेको होइन। आत्मा भनेको चाहिँ पवित्र आत्माको नियन्त्रणमा भएको जीवन भन्न खोजेको। आत्मा भनेको चाहिँ भावनात्मक हुनु, रुनु, चिच्याउनु, उफ्रिनु, कराउनु होइन, पुरै ताली बजाउनु, एकदम अनकन्ट्रोल भएर एकदम हुनु भनेको होइन। येशूले भन्नुभयो त्यो त तपाईँको शरीरसँग सम्बन्ध छ, तर येशूले आत्मा भनेको चाहिँ पवित्र आत्माको नियन्त्रण, उहाँको अगुवाई, उहाँले निकाल्नुहुने भित्रका शब्दहरू, त्यो केवल आवाज होइन, त्यो बाहिरको स्वर भित्रभन्दा भित्रको आवाज जो परमेश्वर चाहनुहुन्छ। तपाईँ र म यो साँचो आराधनाको विशेषतालाई जब हेर्छु, यसको परिभाषा तपाईँको हृदयको शब्दहरू जो परमेश्वरको आत्माले तपाईँबाट बाहिर लिएर आउनुहुन्छ, त्यो आत्माले तपाईँलाई प्रेरित गर्नुहुन्छ। जब तपाईँ यस ठाउँमा उपस्थित हुनुहुन्छ, तपाईँलाई कसैले हात उछाल भन्नु पर्दैन, तपाईँलाई कसैले ताली बजाऊ भन्नु पर्दैन। जब तपाईँ आत्माले डोरिन थाल्नुहुन्छ, तपाईँको हात आफै उठ्छ, तपाईँको ताली आफै बज्छ, तपाईँको स्वर आफै निस्किन्छ। तपाईँलाई भनिरहनु पर्दैन अनि स्वरले, उच्च स्वरले प्रार्थना गर्नुहोस्, तपाईँलाई भन्नु पर्दैन। तपाईँलाई आँखा बन्द गर्नुहोस्, यो पनि भन्नु पर्दैन। हजुर, तपाईँले आँखा खोलेर वचन सुन्नुहोस्, यो पनि भन्नु पर्दैन। जब तपाईँ आत्माद्वारा प्रेरित हुनुहुन्छ, पवित्र आत्माले चाहिँ तपाईँको हृदयमा यस्तो एउटा संवाद गरिदिनुहुन्छ कि तपाईँले नसोचेका शब्दहरू उहाँले तपाईँको भित्रबाट निकाल्नुहुन्छ, जो तपाईँले कहिले उच्चारण गरेको हुँदैन। प्रभुलाई चाहिँ यस्तो प्रकारको आराधक खोज्दै हुनुहुन्छ। प्रभुले चाहिँ ठाउँ विशेष, व्यक्ति विशेष, म्युजिक इन्स्ट्रुमेन्ट विशेष र मानिसहरूको लुगा फाटा, रीतिरिवाज विशेष प्रभुले भन्नु भएन, तर तपाईँ र मेरो हृदयमा पवित्र आत्माको नियन्त्रणको विशेष भन्नुभयो। यही हो आत्माबाट अगुवाई गर्ने, आत्माबाट तपाईँले आराधना गर्नु भनेको चाहिँ यो हो। यस कारणले गर्दाखेरि येशूले त्यो स्त्रीलाई भन्नुभयो कि आत्मा र सत्यतामा आराधना गर्नुहोस्। अनि सत्यता चाहिँ उहाँको वचन हो। सत्य भनेको चाहिँ उहाँको वचन हो, भावनाले मात्र होइन, बाइबलले सिकाएको सत्य अनुसार आराधना गर्नुपर्छ। हामी कतिपय भावनामै डुब्ने हुन्छौँ हामी, तर के बाइबलीय रूपमा हामी आराधना गरिरहेका छौँ? आराधना के हो भनेर सोध्ने, बाइबलीय रूपको आराधना प्रभुले खोज्दै हुनुहुन्छ, पिताले खोज्दै हुनुहुन्छ यस समयमा। हामी चाहिँ आज कतिपय समयमा संसारमा संसारिक रीतिरिवाज अनुसारको आराधना भइरहेको छ। अरे त्यो मण्डलीमा यस्तो हुँदैछ, अरे फलानु व्यक्तिले यस्तो गर्दैछ, अरे त्यो यस्तो। आराधना परमेश्वरको वचन अनुसार हुनुपर्छ। मण्डली क्लब होइन, मण्डली संस्था पनि होइन, मण्डली परमेश्वरको आराधकहरूको समूह हो। यस कारणले तपाईँ मनोरञ्जनको लागि के अरे क्लबमा जान सक्नुहुन्छ होला, पार्टीमा जान सक्नुहुन्छ, तर आराधनाको लागि तपाईँलाई मण्डली चाहिन्छ। तपाईँ क्लबमा गएर आराधना गर्न सक्नुहुन्न, तपाईँ संस्थामा गएर आराधना गर्न सक्नुहुन्न, तर तपाईँले मण्डली मण्डली भेला भएर, यो भवनको कुरा गरिरहेको छैन मैले, तपाईँ र म एकअर्काको संवादमा, तपाईँ र मेरो एकअर्काको उपस्थितिमा, बाइबलीय शब्द अनुसार वचन आधारमा जब तपाईँ र म मग्न हुन थाल्दछौँ, अनि तपाईँ र मेरो हृदयबाट त्यो सत्य वचनहरू निस्किन थाल्दछ, वचन आधारित आराधना गर्न थाल्छौँ। आराधना चाहिँ यो हो। त्यसकारण धेरै ठाउँमा मानिसहरू गीतमा रमाउँछन्, तर परमेश्वरको वचन होइन। येशू भन्नुहुन्छ, सत्य बिनाको आराधना स्वीकार्य छैन, सत्य बिनाको आराधना स्वीकार्य छैन। यसकारण तपाईँ र मेरो हृदय परमेश्वरमा समर्पण हुनु आवश्यक छ। रोमी 12:1 भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। त्यो पूजा जब हुन्थ्यो पुरानो करारमा, पूजा गर्ने बेलामा उनीहरूले थुमा लिएर आउँथे, निष्कोट बोका लिएर आएर परमेश्वरको अगाडि आराधना प्रशंसा गर्दै त्यो बलिदान गर्थे। त्यो बलिदान मृत्यु मरेको बलिदान हो, त्यो बलिदान जीवित बलिदान होइन। तर तपाईँ र मलाई आज ती बलिदान गर्न प्रभुले मनाइ गर्नुभएको छ, किनभने तपाईँ र मेरो निम्ति येशू बलिदान हुनुभयो। यसकारण यो चाहिँ परमेश्वरको कृपा हो। यसलाई तपाईँले ध्यान दिनुहोस्। यो कृपा तपाईँ र म पाउनु योग्य थिएनौँ, तर उहाँले क्रुसमा देखाउनु भयो। उहाँ क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित भएर उठ्नुभयो। अनि उहाँ चाहिँ तपाईँ र मेरो बलिदान, तपाईँ र मैले गर्नुपर्ने सबै बलिदानलाई उहाँले कम्प्लिट गरिदिनु भयो। तर तपाईँ र मलाई जब आराधनाको कुरा आउँछ, आराधना के हो भन्दा चाहिँ सम्पूर्ण हृदयको उपासना हो, सम्पूर्ण हृदयको समर्पणता हो। अनि त्यो हृदयको तिमीहरूको आत्मिक उपासना भनेको छ नि, यो उपासना आत्मिक पूजा हो। यो यसरी बुझ्नुहोस्, आत्मिक पूजाको रूपमा भनेर पढ्नुहोस् तपाईँले है यो खण्डलाई। आत्मिक पूजाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आराधना चाहिँ यस्तो चिज हो, हामीले जिउँदो बलिको रूपमा अर्पण गर्ने। के को लागि? आत्मिकी पूजाको लागि। हामी आत्मिकी पूजा गर्दैछौँ। हाम्रो जीवन परमेश्वरमा ग्रहणयोग्य बलि हुनुपर्छ, जिउँदो बलि हो तपाईँ र म। यसकारण तपाईँले आराधनाको विशेषता तपाईँले यसरी बुझ्नुपर्छ। तपाईँ र मेरो जीवन चाहिँ प्रभुले दिनुभएको उपहार हो। तपाईँ र मेरो पूजा, परमेश्वरलाई गर्ने आराधना चाहिँ जिउँदो बलि हुनुपर्छ, त्यो ग्रहणयोग्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। स्वीकार्य कसरी हुनसक्छ? यसैले सामरी स्त्रीलाई भन्नुभयो, दुईवटा कुरा भन्नुभयो। एउटा आत्माले नियन्त्रण गरेको हुनु पर्यो, आत्माद्वारा डोरिएको हुनु पर्यो, आत्माद्वारा चलाइएको, आत्माद्वारा भरिएको हुनु पर्यो। अर्को वचन आधारित हुनु पर्यो। येशूले त्यही भन्दै हुनुहुन्छ, तब मात्रै त्यो चाहिँ ग्रहणयोग्य हुन्छ। अनि पिताले खोज्दै हुनुहुन्छ त्यस्तो खालको आराधकहरूलाई। उहाँले खोज्दा कि तपाईँ भेटाइनुहुन्छ कि हुन्न मलाई थाहा छैन। उहाँले खोज्दै गर्दा त्यस्तो खालको आराधक कि यो बिचमा भेटाइनुहुन्छ होला? तपाईँले आफैलाई सोच्नुहोस्, त्यो व्यक्ति तपाईँ हो कि होइन। एउटा वृद्ध आमा, एउटा उदाहरणको लागि, आफ्नो जीवनको अन्तिम चरणमा अस्पतालमा थिइन्। तिनका तीनजना छोराहरू विदेशमा सफल व्यापारी थिए। आमाले जीवनभर दुःख गरेर उनीहरूलाई पढाइन्, हुर्काइन् र आफ्ना सबै सम्पत्तिहरू उनीहरूकै भविष्यको लागि खर्च गरिन्। जब आमा गम्भीर बिमार भइन्, अस्पतालले छोराहरूलाई खबर गर्यो कि उनीहरूले चाहिँ खबर गरिसकेपछि पैसा पठाउन सुरु गरे। आमाको लागि राम्रो कोठाहरूको व्यवस्था गरिदिए, उपचारको लागि सबै पैसाहरूको बन्दोबस्त पनि गरिदिए। तर कोही पनि आमाको हात समाउन त्यहाँ आएनन्। तर एक दिन एउटा नर्सले आमालाई सोधिन्, आमा तपाईँलाई सबैभन्दा धेरै के चाहिएको छ ल भन्नुहोस्। अब हस्पिटलमा नर्स बाहेक कोही पनि छैन। आमाको आँखाबाट आँसु झऱ्यो। उहाँले भन्नुभयो, मलाई उनीहरूको पैसा होइन, उनीहरू आफै चाहिएको थियो। उनीहरूको पैसा होइन, आमाले भन्नुभयो, मलाई चाहिँ उनीहरू आफै चाहिएको थियो। र यही परमेश्वरको हृदय पनि यही नै प्रकारको छ। परमेश्वरले भन्नुहुन्छ, मलाई तिनीहरूको रुपैयाँ पैसा, तिनीहरूको राम्रो लुगा, भवन, तिनीहरूको हर फिजिकल्ली तिनीहरूको रीतिरिवाज होइन, तर मलाई तिनीहरू चाहिएको थियो। तपाईँ र मेरो हृदय परमेश्वरलाई चाहिएको। कहिले सोच्छ मैले यो दिइरहेको छु नि, म मेरो भइरहेछ, तपाईँले दिनुभयो होला भेटी पनि, दिनुभयो होला दशांश पनि, तर परमेश्वरलाई तपाईँको भेटीभन्दा पहिला तपाईँको आवश्यकता हो, मलाई परमेश्वरको आवश्यकता हो। त्यस कारणले गर्दा पहिला तपाईँले कुन चिजलाई प्राथमिकता दिनुहुन्छ? साँचो आराधना चाहिँ त्यो हो जो समर्पण हृदयबाट आउँछ, आत्माबाट डोरिन्छ, वचन आधारित हुन्छ, जीवन नै आराधना हो। यस कारणले गर्दा तपाईँ आफ्नो काम गर्ने कार्यालयमा इमान्दारी हुनु पनि आराधना हो। बुझ्नु? तपाईँ काम गर्ने ठाउँमा इमान्दार, तपाईँलाई 8-9 बजेको ड्युटी छ अनि तपाईँ 9 बजेर 30 मिनटमा जानुभयो भने क्या? अनि आज यस्तै भयो, आते आते समय ऐसा हो गया वैसा हो गया। अब फेरि भोलि पनि 9 बजे 15 मिनट आज बीबी ने थोड़ा खाना बनाने को लेट कर दिया। पर्सि पनि जानुभयो फेरि, हजुर आज ऐसा हो गया, बच्चे को स्कुल लाते लाते ले जाते ले जाते गाडी ट्राफिक जाम हो गया। यो तपाईँको विश्वासयोग्यता होइन, यो मेरो विश्वासयोग्यता होइन। त्यो मालिकलाई तपाईँको एक्सक्युज चाहिएको छैन। म सधैँ काम गर्ने मेरो मालिकलाई मलाई म्यासेज गर्छ, त कति बजी आउँछस् भनेर। किन मेरो लागि भात पकाउनु पर्छ, उसले भात पकाएर खुवाउँछ मलाई, चिया बनाएर जाने बित्तिकै दिन्छ। अनि मलाई पहिल्यै सोधिरहेको छ, हिजै सोधिसक्यो, त कुन कुन समय कुन दिन चाहिँ त आउन चाहन्छस्, मर्निङ या आफ्टरनुन? अनि मैले भन्छु म चाहिँ यति बजीबाट यति बजीसम्म आउँछु। अनि मैले त्यो बजे समय म जान्छु, म 10 बजीभन्दा पहिले आउँछु भने म 10 बजी पहिले जान्छु। होइन म आज 11 बजे 11:30 बजी आउँछु भने नि उसले पनि उसलाई त्यही भनिदिन्छु, म भात चाहिँ पकाउनु तर म 11 बजीभन्दा पछि आउँछु। अनि कहिलेकाहीँ अब म भात खाएर आउँदैछु भने म भात खाएर आउँदैछु, मेरो लागि खाना नबनाउनु, म आफ्टर लन्चको आउँछु, म मजाले भात पकाएर खान्छ, मलाई टेन्सन छैन। तपाईँ र मेरो काम गर्ने ठाउँमा इमान्दारी हुनु पनि आराधना हो। परिवारलाई प्रेम गर्नु पनि आराधना हो। तपाईँ र म यहाँ चाहिँ गुरुक गुरुक एक फिट उफ्रेर यहाँ आराधना गर्ने भजन गाएका छौँ, भोक्रो फुल ल्याएका छौँ, तर के तपाईँ र मेरो परिवारमा प्रेम, मिलाप, क्षमा छ? प्रभुले खोजेको आराधना त्यो पनि हो कि तपाईँको परिवारलाई तपाईँले प्रेम गर्न सक्नुहोस्, तपाईँको परिवारलाई सहयोग गर्न सकोस्, तपाईँको परिवारलाई बढाउन सक्नुभएको होस्, तपाईँको परिवारको लागि प्रार्थना गर्न सक्नुभएको होस्, तपाईँको परिवारलाई दुःखमा तपाईँले सामर्थ्य र सान्त्वना दिनुभएको होस्। यो पनि आराधना हो। केवल यहाँ गीतले मात्र आराधना हुँदैन। यीशुले भन्नुभयो त्यो चाहिँ आत्माबाट हुने कुरा हो, सत्यतामा हुने कुरा। आत्मा र सत्यतामा जब पवित्र आत्माले डोर्याउनुहुन्छ त वचन अनुसारको जीवन तपाईँमा आराधना निस्किन थाल्छ, तपाईँको परिवारमा पनि तपाईँले प्रभाव पार्न थाल्नुहुन्छ। झुट नबोल्नु पनि आराधना हो। धेरैचोटि झुट बोल्छौँ हामी, मोबाइलले हामीलाई त्यस्तै बनाउँछ कतिलाई, ए काल तालीगाउँमा छौँ भने म अभी कालङकोटमा हौँ भनिदिन्छन्, होइन? झुट बोल्ने, मोबाइलले झुट बोल्न सिकाएको छ। शैतान मोबाइलबाट आउँछ अनि झुट बोल्न लाउँछ। यही काम गरिरहेको छु भने म बाहिर छु भनिदिन्छ, होइन? कता हो भने घरमा भने म घर बाहिर छु भनिदिन्छ। अब घरमै छ त घर बाहिर छु। त्यो झुट नबोल्नु चाहिँ आराधना हो। पापबाट टाढा बस्नु, पापबाट टाढा बस्नु आराधना हो। तपाईँ र म पापबाट टाढा बस्नु, गलत गर्नुभन्दा पहिला जोगिनु पनि आराधना हो। त्यस कारण तपाईँले आफैलाई जाँच्नुहोस् कि तपाईँको जीवन कतातिर गइरहेको छ। प्रेम र विश्वास र आज्ञाकारिताको यो प्रतिक्रिया पनि हो आराधना भनेको। येशूले के भन्नुभयो? यूहन्ना 14:15 पढिदिनुहोस् त। येशूले के भन्नुभयो पढिदिनुहोस्।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ।
आराधना यस्तो पनि हो, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँमा विश्वास र आज्ञाकारिता हुन्छौँ, त्यो आराधना हो। त्यसकारण आराधना खालि गीत मात्रै होइन, म्युजिक मात्रै होइन, लुगाफाटा मात्रै होइन, ठाउँ मात्रै होइन, भवन मात्रै होइन, राम्रो नराम्रो यो ठाउँभित्रका कुराहरू होइन, यो भौतिक कुराहरू, भौतिक सम्पदाहरू होइन, तर तपाईँ र मेरो प्रेम परमेश्वरलाई गर्ने विश्वास, उहाँको आज्ञाकारिताको प्रतिक्रिया हो। येशूले भन्नुभयो कि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। येशूले भन्नु भएन तिमीले मेरो आज्ञा पालन गर्यौ भने मलाई प्रेम गर्छौ भन्नु भएन। हामी कति यसो के गर्छौँ भने यो पनि गर्छु त्यो पनि गर्छु, म प्रभुलाई प्रेम गर्दैछु भन्दै होइन, काममै व्यस्त हुन्छौँ हामी, आज्ञामै व्यस्त हुन्छौँ हामी। तपाईँलाई मार्था र मरियमको घटना पनि याद छ होला होइन? मार्था र मरियमले जब येशू घरमा आउनु भएपछि उनीहरू दुईजना दिदीबहिनीले के गर्छन्? मार्था चाहिँ पुरा घरमा खाना बनाउन, लुगा धुनेदेखि लिएर घर सफा गर्न व्यस्त हुन्छ। तर मरियम चाहिँ के गर्छ? येशूको पाउनिर बसेर येशूको वचन सुनिरहेको हुन्छ। दिदी चाहिँ ल्याएर कम्प्लेन गर्दै भन्छ, प्रभु येशू यसलाई हपाउनुहोस्, यसले मलाई सहयोग गर्दिनँ, यसले मलाई जहिले पनि यस्तै गर्छ, म यहाँ काममा चाहिँ यस्तो घोटिएको छु भनेर ऊ रिस पोख्न आउँछ। येशूले भन्नुभयो, मार्था मार्था, तिमी किन यति साह्रो चिन्तित हुन्छ? जे तिम्रो बहिनीले गर्दैछ त्यो असल कुरा छ, असल गर्दैछन्, किनभने यो उनीबाट कहिले खोसिँदैन। उनले प्रभुलाई प्रेम गरेका थिए अनि उनको माथि प्रभुमाथि विश्वास गरेका थिए।
प्रभुको चरणमा बसेर वचन सुन्दै थिए। यही हो आराधना। यसै कारणले गर्दाखेरि कैन र हाबिलले पनि परमेश्वरमा बलिदान लिएर आए, दुवैजना लिएर आए, दुवैजनाले लिएर आए, दुवैजनाले चढाए। कैन र हाबिल दुवैले बलिदान चढाए, दुवैले आराधना गरे। तर परमेश्वरले हाबिलकोलाई मात्र स्वीकार गर्नुभयो। किन? किनकि हाबिलले विश्वासले हृदयले, विश्वासी हृदयले परमेश्वरको इच्छा अनुसार उनले आराधना गरेका थिए, पूजा गरेका थिए। आज तपाईँ र म यस ठाउँमा आएर सबैले गीत त गाइरहेको छु, तर तपाईँको आराधना, तपाईँले चढाएको बलिदान, भेटी, तपाईँको पूजाका सरदमहरू, हामी जब मन्दिरमा जान्थ्यौँ पहिला के लिएर जान्थ्यौँ? फलफुल किन्थ्यौँ, केरा किन्थ्यौँ, कुखुराको भाले किन्थ्यौँ होला है। म धेरैचोटि दक्षिणकाली, गोसाइकुण्ड, त्रिशुल र दियो बनाएर गोसाइकुण्ड 2-3 पटक गएँ म। दियो र त्रिशुल व्यापारै गरेँ मैले, हो। सामान लिएर जानु पर्थ्यो क्या, के गर्नु लागि? पूजा गर्नको लागि। अब हामी परमेश्वरको मन्दिरमा जब पूजा गर्न आउँछौँ, परमेश्वरको मण्डलीमा पूजा र आराधना एउटै शब्द भन्दा चाहिँ मैले आउँछौँ। अब हामी के लिएर आउने? हामीसँग के छ त्यस्तो कुरा प्रभुको लागि? हजुर, हामीसँग के दिन सक्छौँ प्रभुलाई? फुल चढाउँ भने पनि त्यो प्रभुको सृष्टि हो, पानी चढाउँ भने पनि त्यो पनि उहाँको सृष्टि हो। अरे बाबा, उहाँले भन्नुहुन्छ नि सब थोक मेरो हो, सब मैले सृष्टि गरेँ, त फेरि प्रभुको लागि के छ हाम्रो लागि? प्रभु येशूले भन्नुभयो आत्मा र सत्यतामा उहाँलाई आराधना गर। आत्मादेखि नै हामीले चढाउने शब्दहरू, उपासनाका शब्दहरू उहाँको उपस्थितिमा हामीले चढाउने, त्यो चाहिँ हामीले लिएर गएका भेटीहरू हुन्, हाम्रो हृदयका भेटीहरू हुन्, होइन? हामी गीत पनि हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, आराधना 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 येशूलाई। त्यो हृदयको भेटी लिएर जानुहोस् तपाईँ, त्यस चाहिँ प्रभुले स्वीकार्नुहुन्छ। परमेश्वरले हाम्रो गीतभन्दा हाम्रो हृदय सुन्नुहुन्छ। परमेश्वरले हाम्रो भेटीभन्दा पहिले हाम्रो जीवन हेर्नुहुन्छ। यसै कारण येशूले त्यो मत्तीको किताबमा 5 अध्यायमा भन्नुभयो, यदि तिमीले भेटी हाल्दै गर्दा तिम्रो भाइको विरुद्धमा केही तिमीलाई खराब गरेको कुरा याद भयो भने गएर भेटी हाल, त्यहीँ राख र गएर भाइसँग मिलाप गर, अनि मात्र भेटी हाल। भेटीभन्दा पहिला हाम्रो जीवन। परमेश्वरले हाम्रो आवाजभन्दा पनि हाम्रो आज्ञाकारिता खोज्नुहुन्छ। यसकारण यसको निष्कर्ष आज प्रत्येकले आफैलाई 3वटा प्रश्न सोध्नुहोस्। म चर्चमा आउँछु, तर के मेरो हृदय परमेश्वरसँग छ? यो तपाईँको लागि आफैले हृदयलाई प्रश्न गर्नुहोस्। मेरो आराधना भावना मात्र हो कि परमेश्वरको वचनमा आधारित छ? म भावनामा मात्रै डुबिरहेको छु कि मेरो सम्पूर्ण जीवन परमेश्वरलाई समर्पित छ कि आइतबारको एक घन्टा मात्रै, एक घन्टा मात्रै छ? तपाईँले सोध्नुहोस्। येशू आज पनि भन्नुहुन्छ, पिताले यस्तै आराधकहरूलाई खोज्नुहुन्छ जसले आत्मा र सत्यतामा आराधना गर्छ। प्रश्न यो होइन तपाईँ आराधना गर्नुहुन्छ कि गर्नुहुन्न, प्रश्न यो होइन, तर प्रश्न यो हो तपाईँको आराधना परमेश्वरले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न। प्रश्न चाहिँ यो हो, तपाईँले गर्नुहुन्छ या गर्नुहुन्न, गर्नुपर्छ या गर्नु पर्दैन भन्दा पनि उहाँले स्वीकार गर्नुहुन्छ या हुँदैन, त्यो प्रश्न आफैलाई गर्नुहोस्। त्यो प्रकारको आराधनाको जीवन तपाईँले जिउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। ताली बजाउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। उहाँले तपाईँले मेरो हृदयमा त्यो कुराको तलास गर्नुहुन्छ। अब म छिटै दुईवटा कुरा, साँचो आराधना किन गर्ने, यो प्रश्न तपाईँले प्रकाशको किताब 4 अध्यायको 11 पद पढ्नुहोस् कसैले। अघि आराधनामा पनि पढ्नु भएको थियो, 4 अध्याय 5 अध्याय पढेको थियौँ, अब 4 अध्यायको 11 पद पढ्नुहोस्। ठुलो स्वर।
हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्य हुनुहुन्छ,
उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ अरे, महिमा, आदर, शक्ति चाहिँ ग्रहण गर्नको योग्य हुनुहुन्छ हाम्रो परमेश्वर।
किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो
हरेक चिज उहाँले सृष्टि गर्नुभएको अरे।
र तपाईँकै इच्छा बमोजिम ती अस्तित्व आए र तिनको सृष्टि भयो।
उहाँकै इच्छा बमोजिम सबै कुराहरू अस्तित्वमा आए।
घामको अस्तित्वमा घाम बसेको छ, जुनमा जुन बसेको छ, समुद्र आफ्नो ठाउँमा छ, रुखहरू आफ्नो ठाउँमा छ, मानिसहरू आफ्नो सबै चिज, ताराहरू, ग्रहहरू, नक्षत्रहरू, सबै ग्यालेक्सीलाई हेर्ने हो भने पुरै ब्रह्माण्ड आफ्नो अस्तित्वमा छ। अनि यो चाहिँ उहाँको इच्छा बमोजिम रे है। किनभने परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ कि हामीले किन आराधना गर्ने? अघि तपाईँले के हो भनेर पाउनुभयो नि, अब किन आराधना गर्ने तपाईँहरू मैले होइन? आराधना त गर्ने त हामीले गर्ने, आफ्नो हृदयले गर्ने, आत्माद्वारा गर्ने, तर किन गर्ने? किनकि सब चिजको सृष्टिकर्ता उहाँ हुनुहुन्छ। जब यो प्रकाशको किताब 4 अध्यायको 11मा चाहिँ त्यहाँनिर त्यो स्वर्गमा भएका परमेश्वरका जनहरूले आराधना गर्छन्, स्वर्गदूतहरूले गर्छन्, त्यहाँ भएका धर्मगुरुहरूले गर्छन्। अनि भन्छ, हे हाम्रा परमेश्वर, तपाईँ महिमा र आदर शक्ति ग्रहण गर्नेको योग्य हुनुहुन्छ अरे है। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ। सृष्टि भएपछि कुनै पनि वस्तुको उद्देश्य त्यसको सृष्टिकर्ताले नै निर्धारण गर्छ। जस्तै यो घडी, यो घडी कसको लागि हो? यो घडी बनाउनेकै लागि बनाइएको हो। यो घडी बनाएर कसैले भैँसीको हातमा बाँध्ने देख्नु भएको छ? बाँध्छ भैँसीले? कुनै कुकुरको हातमा घडी लगाइदिँदा देख्नु भएको छ अहिलेसम्म? घडी हजुर सुन्दै हुनुहुन्छ? घडी, यो घडी जसले यसलाई बनाए, यो बनाउने व्यक्तिले नै यसलाई लगाउँछ। यो बनाउने त मान्छे नै हो। कलम जसले बनायो त्यही व्यक्तिले लेख्नको लागि प्रयोग गर्छ। त्यसरी नै मानिस परमेश्वरको महिमा गर्न र उहाँको आराधना गर्न सृष्टि गरिएको मान्छे चाहिँ न कोही अरू चिजको लागि होइन। जस्तै घडी बनाउनेकै लागि हो, पेन त्यो मानिसले लेख्नको लागि हो, त्यस्तै तपाईँ र म परमेश्वरको लागि हो। यदि सृष्टिले सृष्टिकर्तालाई बिर्सन्छ भने त्यसले आफ्नो उद्देश्य नै गुमाउँछ अरे। बनाउनेलाई नै बिर्स्यो भने उद्देश्य नै गुमाउँछ। एफिसीको किताबमा लेखिएको छ, आराधना किन गर्ने भन्दै गर्दा चाहिँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ अरे है। यो चाहिँ किन तपाईँ र मैले आज आराधना गर्ने भन्दा उहाँ चाहिँ उद्धारकर्ता पनि हुनुहुँदो रहेछ। उहाँ सृष्टिकर्ता मात्र होइन, बनाउने व्यक्ति मात्र होइन, उहाँ त बचाउने व्यक्ति पनि हो। बनाउने व्यक्तिले बचाउनुहुन्छ। अनि उहाँले भन्छ कि यो चाहिँ अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार, यो कर्मद्वारा होइन, कामद्वारा उद्धार पाएनौ रे हामीले। पहिलो पत्रुस 1:18-19 हेर्नु भने त्यहाँ चाहिँ तिमीहरू सुन चाँदीले होइन तर ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पायो भनेको छ। अनि प्रकाश 5:9 हेर्नुभयो भने, किनभने तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा मानिसहरूलाई परमेश्वरका लागि किन्नुभयो। येशूले किन्नुभयो, खरिद्नुभयो, बलिदान हुनुभयो। उहाँको रगतले, सुन चाँदीले होइन। उद्धार चाहिँ सुन चाँदीले होइन, कर्मले होइन, कामले होइन, विधिले होइन, व्यवस्थाले होइन, रीतिरिवाजले होइन। उद्धार चाहिँ उहाँको अनुग्रहमाथि विश्वास गर्नाले, त्यो अनुग्रह चाहिँ उहाँको बलिदान हो। त्यो चाहिँ मानिसहरूको पाप मोक्षको निम्ति येशूले बगाउनु भएको रगत हो। अनि उहाँको रगतले प्रत्येकलाई धुनुभयो अरे। अनि त्यो उद्धार चाहिँ तपाईँ र मैले पाएका छौँ। अनि उद्धारकर्ता उहाँ हुनुभएको कारण तपाईँ र मैले आराधना गर्नु आवश्यक छ। अर्को प्रश्न किन गर्ने भन्नेमा, किनभने परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ हामीले यो बुझ्नुपर्छ कि हामी पापको कारण परमेश्वरबाट टाढा भएका थियौँ, तर येशूले आफ्नो जीवन दिएर हामीलाई परमेश्वरसँग मिलाप गराउनु। यसैले आराधना हाम्रो धार्मिक कर्तव्य होइन, क्रुसप्रतिको कृतज्ञताको प्रतिक्रिया पनि हो। हामी कतिको कृतज्ञता छौँ है? गीत त गाउँछौँ हामी कृतज्ञ भई शिर झुकाई, तर हाम्रो हृदयबाट कस्तो प्रकारको कृतज्ञता हामीले व्यक्त गर्छौँ? किनभने परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ अरे। प्रस्थान 20:3 र 5मा तपाईँले 3देखि 5मा हेर्नुभयो भने परमेश्वरले इजरायलका मानिसहरूलाई जब वचन दिनुभयो, उहाँले भन्नुभयो, म बाहेक कुनै पनि देवी देवता नमान्नु, माथि आकाश पृथ्वी तिनमा भएका कुनै पनि थोकलाई दण्डवत नगर्नु, ननिहुराउनु, किनकि म चाहिँ डाहा गर्ने परमेश्वर हो भन्नु परमेश्वरले। किनकि सबै चिज मैले बनाएँ, यस कारण तिनीहरूलाई नढोग, म डाहा गर्छु भन्नु। प्रकाश 5:12 र 13मा चाहिँ थुमा चाहिँ महिमा, आदर र शक्ति पाउनुको योग्य हुनुहुन्छ अरे उहाँ चाहिँ। यस कारणले गर्दा तपाईँ र मैले आराधना गर्ने हो। किन गर्ने रहेछ थाहा पाउनुभयो? उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ। यस कारण तपाईँ र मैले उहाँको आराधना गर्नु आवश्यक छ। एउटा उदाहरण, डुबिरहेको बालक र उद्धारकर्ताको बारेमा। एउटा सानो केटा नदीमा खेलिरहेको थियो। अचानक उसको खुट्टा चिप्लियो र ऊ गहिरो पानीमा खस्यो र उसले ठुलो स्वरले कराएर भन्यो, बचाउनुहोस्, बचाउनुहोस् भनेर उसले चिच्याउँदै थियो।
वरिपरि मानिसहरू डराएर हेरिरहेका थिए, कतिजना फोटो खिचिरहेका थिए, भिडियो बनाइरहेका थिए, सेल्फी लिइरहेका थिए। त्यसै बेला एकजना मानिसले कुनै सोच विचार नगरी नदीमा हाम फाले। तीव्र बहावसँग सङ्घर्ष गर्दै उनले बालकलाई समातेर किनारमा ल्याए अनि बालक बच्यो। धेरै वर्षपछि त्यो बालक ठुलो भयो र ऊ सफल मानिस बन्यो। एक दिन उसले आफ्नो जीवन बचाउने व्यक्तिलाई भेट्यो उसले, र उसले तुरुन्तै उनको हात समात्यो र आँखामा आँसु आयो उसले, अनि आँसुले भरिएर उसले भन्यो, आज म जे छु तपाईँको कारणले छु, म तपाईँलाई कहिले बिर्सिन सक्दिनँ। उसले त्यो मानिसलाई सम्मान गरेर धन्यवाद दियो र कृतज्ञता, जीवनभरि कृतज्ञता रह्यो। मैले तपाईँलाई किन यो उदाहरण भन्दैछु भने त्यो मानिसले जो बचायो नि, त्यो उसको लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। यदि त्यहाँनिर उसले त्यो एउटा साहसका साथ त्यसलाई बचाउने थिएन भने ऊ मर्थ्यो। उसले आफ्नो जीवनको अस्तित्व र आफ्नो जीवन देख्ने थिएन। तपाईँ र म पनि त्यस्तै थियो मेरो प्रियहरू। कल्पना गर्नुहोस्, भोलि बिहान तपाईँ जब उठ्नुभयो, परमेश्वरले भन्नुभयो आजदेखि म तिमीलाई कुनै नयाँ आशिष दिने छैन, न पैसा पनि दिन्न, तिमीलाई स्वास्थ्य पनि दिन्न, नयाँ सुविधा पनि दिन्न भन्यो भने तपाईँको प्रतिक्रिया कस्तो होला? तर म तिमीलाई उद्धार चाहिँ तिम्रो कहिले पनि फिर्ता लिन्न भन्यो भने तपाईँले मैले के प्रतिक्रिया दिन्छौँ होला? के तपाईँ चर्च आउनुहुन्छ होला? परमेश्वरले त्यो भन्नुभयो भने के तपाईँ र मैले गीत गाउँछौँ होला? के तपाईँ र ममा धन्यवादको शब्द निस्किन्छ होला कि परमेश्वरले म केही पनि दिन्न भन्नुभयो बिहानै उठेर तपाईँलाई? यदि उत्तर हो हो भने तपाईँ आशिष दिनुहुने परमेश्वरको आराधक हुनुहुन्छ। यदि तपाईँ र मैले होइन, म त छैन, म अब मलाई सबै कुरा यस्तो सङ्घर्ष भइरहेछ भनेर पछि हट्नुहुन्छ भने तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ। यसकारण जीवनमा जो कुरा प्रभुले तपाईँलाई दिनुभयो उहाँमा कृतज्ञता हुनुहोस्। उहाँले बचाउनु भयो, उहाँले सृष्टि गर्नुभयो, अनि त्यो चाहिँ तपाईँ र मेरो निम्ति थियो है। उहाँले हामीलाई धुनुभयो। अनि हामी जब आराधना गर्न आउँछौँ यही कुरा लिएर आउनुपर्छ। आज म चाहिँ सृष्टिकर्तालाई आराधना गर्न जाँदैछु, आज म चाहिँ उहाँलाई महिमा गर्न जाँदैछु, मेरो आत्मामा उहाँले दिनुभएको उत्साह र पवित्र आत्मामा म चाहिँ उहाँको आराधना गर्न जाँदैछु भनेर तपाईँ र म उत्साहित भएर मण्डली आउने हो। धेरैचोटि हामी चाहिँ नियम पालन गरे जस्तै पनि गर्छौँ। धेरै विश्वासीले आइ जानुपर्छ, नत्र पास्टरले फोन गर्नुहुन्छ फेरि के भन्लान् फेरि भन्दै कतिजना त्यस्तो हुन्छन्। तर तपाईँ त्यस्तो हुनुहुन्न, तपाईँ उत्साहका साथ आउनुभएको छ। हालेलुया। तपाईँलाई फोन गर्नु पर्दैन मैले, किनकि तपाईँ आफै आउनुहुन्छ। त परमेश्वरले तपाईँ र मलाई यही चाहनुभएको छ। हामीले फोन गरेँ फलाना आउनुहोस् न, आउनुहोस् आउनुहोस् भनिरहनु पर्दैन। कसको लागि त्यो बोलाइरहेको है? मलाई कसैले बोलाउनु पर्दैन, म आफै आउँछु, किनकि मैले उद्धार पाएको छु नि। म सृष्टिकर्तालाई आराधना गर्न म एकदम आतुर छु, म उहाँलाई पूजा गर्न आतुर छु, उहाँमा भेटी लिएर आउन आतुर छु म, किनकि उहाँ आराधनाको योग्य हुनुहुन्छ। अन्तिममा चाहिँ आराधनाको केन्द्र को हुनुहुन्छ? आज धेरै ठाउँमा आराधनाको केन्द्र बदलिँदै गएको छ। कतै गायकलाई केन्द्रित बनाएको छ। गीत गाउने व्यक्ति अब अगाडि आयो अनि सबैको ध्यान चाहिँ त्यहीसँग हुन्छ। अब एकदम राम्रो गीत गाइदिन्छ उसले, पर्फर्मेन्स गरिदिन्छ उसले, एकदम सबैलाई हजुर हजुर सबैको ध्यान हुन्छ त्यसैसँग, अरूतिर केही हुँदैन उसको। ओहो आज चाहिँ यो व्यक्तिले चाहिँ के गर्ला जस्तो है, आज चाहिँ म्युजिक चाहिँ अझै ठिक लाग्यो, अनि गीत गाइसके सुनेपछि ओ आज चाहिँ ठिक लाग्यो, आज राम्रो लाग्यो होइन, एक आपसमा कुरा हुन्छ। आज चाहिँ बेस्ट गीत गाउनुभयो तपाईँले, ए छिटो छिटो हतार गरेर त्यो गीत गाउने व्यक्ति हुन्छ, धन्यवाद छ, तपाईँले आज एकदम राम्रो गर्नुभयो, म एकदम आनन्दित भएँ। कतिको केन्द्र चाहिँ को भइरहेछ? गायक भइरहेछ। कतिजना चाहिँ कतै चाहिँ प्रचारक केन्द्र भएको छ, खालि प्रचारक। तपाईँ आउनु भएन भने म त वचन म आउँदिनँ मण्डलीमा, तपाईँले प्रचार गरेको यस्तो राम्रो लाग्छ मलाई, मलाई एकदम सुनेर मलाई एकदम ठिक लाग्छ, अरू अरू मलाई खास ठिक छैन। अनि धेरैजनाले सेड्युल हेर्ने, ए आज फलानाको हो कुनै मण्डलीमा, हाम्रो भनेको होइन, कुनै मण्डलीमा, ए आज फलाना म आज जान्न, आज म। कतिको केन्द्र खालि प्रचारक यस्तो भइरहेको छ कि प्रचारक आयो, अनि त्यो प्रचार आएपछि ओहो तपाईँले राम्रो वचन, जेसुकै वचन प्रचार गरोस्, कथा भनेर जाओस्, एक घन्टा बिताओस्, ओहो राम्रो प्रचार गर्नुभयो, त्यही व्यक्तिको मात्रै। कतिजना त्यसरी भन्दा भन्दै कतिजना प्रचारकहरू पनि पापमा फसिरहेको हुन्छन्। कतिजना चमत्कारलाई केन्द्र बनाइरहेको हुन्छ, अरे चमत्कार चमत्कार चमत्कार, हिलिङ हिलिङ, चङ्गाई चङ्गाई, अरे त्यहाँ यस्तो छ उहाँ यस्तो छ, ए दौडिबसेको छ गुटुङ टुङ टुङ, यहाँबाट त्यहाँ चङ्गाई कार्यक्रम भयो नि, गुटुङ टुङ त्यहीँ दौडिरहेको हुन्छ। त्यहाँ त मण्डली मान्छे छैन, कतिजना कतिको मण्डलीमा छैन। के भयो भनेर पास्टरले सोद्धा त पल्लोपट्टिको गाउँको मण्डलीमा चाहिँ एउटा चमत्कारी पास्टर आउनुभयो, चङ्गाई गर्दा के चङ्गाई गर्ने व्यक्ति आउनुभयो। अरे त्यहाँ चाहिँ अब अगमबानीहरू हुन्छ अरे, ल गुटुङ टुङ छैन विषय त।
100 जना विश्वासी त 10 जना मात्रै बसिरहेछन्, खै त अरू भन्दा सबैजना चङ्गाई कार्यक्रममा गए। कतिजनाको केन्द्र चाहिँ खालि चङ्गाई भएको छ, कतिजना चाहिँ भवन र कार्यक्रम, भवन भवन, अनि त्यहाँ भवन छ, आफ्नै भवन छ, त्यहाँ बिल्डिङ छ, त्यहाँ जानुपर्छ, त्यहाँ पो हुन्छ त नि, त्यहाँ भाडामा बसिरहेछ नि, यिनीहरू कहाँ यस्तोमा जाने हो, पक्का चाहिँ पक्कैमा जानुपर्छ, सबै कुरो चाहियो नि हामीलाई। भवन केन्द्र, कतिजना कार्यक्रम। मण्डलीमा आज यस्तो भइरहेछ कि केन्द्र चाहिँ कार्यक्रम, आराधना सुरु गरेको अगाडिबाट है, नाच्ने हो कि गाउने हो कि उफ्रिने हो कि जिम्नास्टिक हान्ने हो कि है, पुरा सङ्गति आराधना हुँदैन। आराधना चाहिँ त्यहाँ चाहिँ कार्यक्रम जस्तो हुन्छ। त्यहाँ चाहिँ सन्डेको सङ्गति कार्यक्रम होइन, कार्यक्रम होइन, कार्यक्रम अरू दिनै गर्नुपर्छ। त्यो जमेटी समेटी गर्ने, त्यो आफ्नो आफ्नो पर्फर्मेन्स दियो भने कार्यक्रम अरू दिनमै हुन्छ। तपाईँ आनन्दले आराधना गर्दा नाच्न सक्नुहुन्छ, तर यहाँ चाहिँ मण्डली आराधनाको समयहरूमा जिम्नास्टिक गर्ने, मान्छेहरूलाई प्रभाव पार्ने, कसरी उसलाई प्रभाव पारौँ, छेउको मान्छेलाई कति प्रभाव पारौँ, कतिजनाले कार्यक्रम जस्तै हर सन्डे कार्यक्रम। अनि के भन्छन् भने यिनीहरूले, अरे मण्डलीमा कार्यक्रमहरू गर्नुपर्छ, आराधना समय डान्स सान्स गरे, नाटक साटक गरेको छौ, वचन छैन, वचन एक दुईवटा पद पढ्यो बस आमेन भन्यो सिद्धि, अरू सब कार्यक्रम, कार्यक्रममा फलानाको टिम आयो गीत गायो, फलानाको टिम आयो एकदम नाचिदियो, फलानाको टिम आयो नाटक गर्यो, सबैजना वाह वाह गर्यो, ताली बजायो, हाँस्यो होइन, आज चाहिँ बडा मजा लाग्यो, आनन्द लाग्यो, के हो कार्यक्रम। अनि कार्यक्रम, अनि भन्छन् उनीहरूले कार्यक्रम गर्नुपर्छ, अनि त्यहाँबाट अरू अरू अविश्वासीहरू कोही आउनुभयो भने एकदम प्रभावित भएर विश्वासमा आउँछन्। मण्डलीको उद्देश्य त्यो होइन, मण्डलीको उद्देश्य त्यो होइन। सुसमाचार तपाईँ व्यक्तिगत सुनाउन सक्नुहुन्छ, सुसमाचारको अलग कार्यक्रम गर्न सक्नुहुन्छ। जब तपाईँ र म परमेश्वरको भवनमा आउँदछौँ, परमेश्वरको समुदाय भेला हुन्छौँ, त्यहाँ कार्यक्रमभन्दा, त्यहाँनिर भवनभन्दा, त्यहाँ चाहिँ विभिन्न विविध विधि विधानभन्दा परमेश्वर केन्द्र हुनुपर्छ। हालेलुया। तपाईँ र मेरो केन्द्र परमेश्वर हुनुपर्छ। अघि मैले सुरुमा एउटा भिडियो देखाएको थिएँ नि, राजाको अगाडि सबैजना आफ्नो सामानहरू विभिन्न लिएर गए, तर एउटा व्यक्तिले आफ्नो जीवन लिएर गए, उसँग केही पनि थिएन, सबैले अब हातमा लिएर गएको छ, म के दिउँ बिचरा। उसले भन्छ, राजाको अगाडि दण्डवत गर्दै भन्छ, महाराज मसँग तपाईँलाई दिनको लागि केही पनि छैन, म गरिब छु, तर मेरो यो जीवन तपाईँको सेवामा आज समर्पण गरिदिन्छु, म जीवन पर्यन्त तपाईँको सेवा गर्छु। त्यो राजा रुन्छ र अँगालो हाल्छ, किनकि सबसे ज्यादा किम्ती चिज उसले दिएको थियो। आज धेरै पटक तपाईँ र मेरो आराधनाहरू खालि व्यक्ति केन्द्रित, भवन केन्द्रित, कोही कोही व्यक्तिहरू थिए जब म सुरुवातमा मण्डलीको सुरुवातमा त्यो मानिसहरू त्यस्तै भन्थे, ए आज मजा भएन रे, गीत भएन रे, सधैँ गन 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 रे। बाबा तिमी आराधक हो नि, तिमी गीत गाऊ न, तिमी धन्यवाद देऊ, तिमी आनन्दित छौ त सबै आनन्दित हुन्छ। मलाई कुनै पनि सेवाहरू आनन्दित भएन, मजा आएन भन्ने मान्छे मन पर्दैन। त्यसकारण खबरदार मसँग यस्तो कुरा लिएर नआउनु, मलाई मन पर्दैन, किनकि पर्फर्मेन्स गर्न आएको होइन नि। अरे क्रिसमस कार्यक्रम त ठिकै छ ल, क्रिसमस कार्यक्रम हो, केही केही तालमेल बिग्रियो होला, डान्स राम्रो भएन, म्युजिक बिग्रियो होला, ठिक छ, ओके सरी, ओके ठिक छ, म मान्छु त्यो। तर सन्डेको सेवा मजा आउनुपर्ने, आराधना गर्न आएको आराधकहरू सबैजना मजा आएन, गीत यो भएन, ऊ भएन, अरे तपाईँ गीत गाउनुहोस् न, हप्तामा पहिले लिडरले हालेको हुन्छ, त्यो गीतमा तपाईँ मग्न हुनुहोस्, घरबाट तयारीका साथ आउनुहोस् न, तपाईँलाई गीत आउँछ नि, जब यहाँ उभिनुहुन्छ आराधना गर्नुहुन्छ, जब तपाईँ र मेरो केन्द्र चाहिँ परमेश्वर हुन्छ नि, हामी भवनलाई पनि हेर्दैनौँ, व्यक्तिलाई पनि हेर्दैनौँ, इन्स्ट्रुमेन्टलाई पनि हेर्दैनौँ, हामी कसैको स्वरलाई पनि हेर्दैनौँ, कसैको म्युजिकलाई पनि हेर्दैनौँ। तपाईँ र मेरो म्युजिक, स्वर, धुन, लय सबै तपाईँको मेरो जीवनबाट निस्किन्छ। 10 तारे सारङ्गी बजाऊ भने नि बाइबलले होइन, 10 तारे सारङ्गी, 10 तारे, यो 10वटा तारा भएको बजाउनुहोस् तपाईँ। तपाईँ सोच्नुहोस् त, जब तपाईँ आराधना गर्न खडा हुनुहुन्छ, 10 मिनट 5 मिनटको लागि जब म्युजिक बन्द भयो भने तपाईँले के सुन्नुहुन्छ त्यहाँ? गिटार बन्द भयो, किबोर्ड बन्द भयो, मादल बन्द भयो, झ्याली बन्द भयो, तपाईँ गीत गाउँदै हुनुहुन्छ, त्यहाँ तपाईँले के सुन्नुहुन्छ? ताली सुन्नुहुन्छ, बोली सुन्नुहुन्छ, स्वर सुन्नुहुन्छ, तपाईँका हरेक सुस्केरा तपाईँको प्रार्थना सुनिन्छ। आज धेरै पटक चाहिँ हामी यस्तो भने चाहिँ ए पुरा म्युजिक यति वात्तै बढाइदिएछ, कसैको गीतै बुझ्दैन, कसैको प्रार्थनै बुझ्दैन, कानमा खालि म्युजिक मात्रै गुनेर कानै फाट्ला जस्तो हुन्छ। परमेश्वरले त्यस्तो आराधना होइन, हृदयको आराधना चाहेको। म्युजिक नबजाउनु भने होइन, मैले म्युजिक नबजाउनु भने होइन, तर हाम्रो केन्द्र के हो? हाम्रो केन्द्र चाहिँ केलाई बनाएको छौँ कि? बाइबलले सिकाउँछ कि साँचो आराधनाको केन्द्र कुनै मानिस होइन, चर्च होइन, जीवनशैली होइन, कुनै शैली होइन, तर त्रिएक परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ पितालाई आराधना गर्नुहोस्। यसैले भन्नुभयो पितालाई आराधना गर्नेछ साँचो आराधकहरूले।
तपाईँ र मेरो केन्द्र पुत्र येशूलाई आराधना गर्नुहोस्, जसले बलिदान गर्नुभयो, जो सिंहासनमा हुनुहुन्छ। तपाईँ र मेरो केन्द्र येशू हुनुपर्छ। प्रकाश 5:21-14 अघि पढ्नुभयो, सारा धर्मगुरुहरू स्वर्गमा कस्तो आराधना भइरहेको थियो। येशूको चेला यूहन्नाले जब त्यो दर्शन देख्छन्, स्वर्गमा 24 धर्मगुरुहरू थिए त्यहाँनिर सिंहासनको छेउमा, उनीहरू वरिपरि बसेका थिए। अनि त्यहाँनिर चार जीवित प्राणीहरू थिए। हजुर, ती जीवित प्राणीहरूको, ती स्वर्गदूतहरूको 6वटा पखेटा थिए, जो यशैया 6 अध्यायले पनि बताउँछ, प्रकाशको किताबले बताउँछ। तिनीहरूको दुईवटा पखेटाले खुट्टा छोप्दै थिए, दुईवटा पखेटाले मुख छोप्दै थिए, दुईवटा पखेटाले उनीहरूले उड्दै थिए। उड्दै उनीहरूले भन्दै थिए, त्यहाँनिर उनीहरूले भन्दै थिए, चर्को स्वरले कराएर भन्दै थिए उनीहरूले, मारिएको थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति गर्नको योग्य हुनुहुन्छ। हालेलुया। मारिनु भएको थुमा चाहिँ को हो? येशू हो। ती धर्मगुरु र स्वर्गदूतले भन्दै, मारिएको येशू चाहिँ सबै कुराको योग्य हुनुहुन्छ, बुद्धिको योग्य, सम्मानको योग्य, आदरको योग्य, स्तुति गर्नको योग्य, वैभवमा योग्य। उहाँ मारिनु भएको थुमा हुनुहुन्छ। सबैले उच्च स्वरले भन्दै थिए। आज तपाईँ र मेरो केन्द्र को हो? के तपाईँ परमेश्वरलाई केन्द्र, पितालाई केन्द्र बनाउँदै हुनुहुन्छ? के तपाईँको केन्द्र येशू हुनुहुन्छ तपाईँको आराधना, या तपाईँ व्यक्ति? आराधना जब गर्न खडा हुन्छ, तपाईँले के गर्नुहुन्छ यहाँ? तपाईँको आवाज निस्किन्छ? यी चर्को स्वरले स्वर्गमा आराधना गरिरहेका छन्। तपाईँको स्वर कस्तो छ? उहाँ चाहिँ तपाईँ र मेरो केन्द्र हुनुहुन्छ। अन्तिममा पवित्र आत्माको अगुवाईमा अघि नै येशूले भन्नुभएकै शब्दहरू, येशूले भन्नुभयो यूहन्ना 16 अध्यायको 13 र 14मा, जब उहाँ अर्थात् सत्यका आत्मा, पवित्र आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुन्छ। कसले? पवित्र आत्माले। पवित्र आत्माको अगुवाई निरन्तर हुन, के उहाँको नियन्त्रणमा हुनुपर्छ। यदि हामी पवित्र आत्माको नियन्त्रणमा हुँदैनौँ भने, उहाँको अगुवाई हुँदैन भने अरू अरू संसारको अगुवाई हेर्न थाल्छौँ। युट्युब हेर्ने, अनि त्यहाँबाट त्यहाँको जस्तै गर्न खोज्ने, अरूको मण्डली हेर्ने, त्यो जस्तै गर्न खोज्ने। अनि आज मण्डलीहरू संसार जस्तो भएको छ। संसार चाहिँ मण्डलीभित्र पस्या छ। आज मण्डली चाहिँ संसारमा प्रभाव पार्नु पर्थ्यो। येशूले भन्नुभयो तिमीहरू संसारको ज्योति हो, तर संसारको प्रभाव मण्डलीभित्र मानिसहरू लुगा लगाउँछन् त्यस्तै, मानिसहरूको पोसाकहरू त्यस्तै हुन्छ। ए आराधना गर्ने भनेको छ, पुरा रूपमा च्यातिएको जिनको प्यान्ट लगाएर खडा भएर सूर्योदयदेखि सूर्य अस्तसम्म यस्तो प्रकारको ऱ्याप ऱ्याप गीत गाएर केन्द्र के हो? अरे राजाको अगाडि तपाईँ अहिले राजा यहाँनिर अहिले यहाँ नरेन्द्र मोदी आयो भने के तपाईँ च्यातिएको जिनको फाटेको लुगा लगाएर जानुहुन्छ? कस्तो लुगा लगाएर जानु तपाईँ? एकदम सिम्पल लुगा लगाएर अफिसर जस्तो भएर जानुहुन्छ तपाईँ। अनि हाम्रो यत्रो महान महिमा वैभव आदरको योग्य परमेश्वरको अगाडि आज संसारमा मण्डली, संसार चाहिँ मण्डलीमा पसेको छ। अनि संसारको फेसन, अरे फेसन त चल्छ हौ, यस्तो कुरा गऱ्यो भने कति भन्छ यो पास्टर चाहिँ अलिकति ऊ रहेछ हौ, पुरानै जमानाको रहेछ भन्न सक्छन् कतिले, ए लुगा त के हो लाउनु भइहाल्छ नि भन्न सक्छन्। तर तपाईँको केन्द्र के हो भन्दैछु मैले। तपाईँ कसको अगुवाईमा चल्दै हुनुहुन्छ? माथिको व्यक्तिको अगुवाईमा हो भने माथिको जस्तै हुन्छ, यता संसारको व्यक्तिको अगुवाई हो भने संसार जस्तै हुन्छ। फाटेको नि मतलब हुँदैन, च्यात्ते नि मतलब हुँदैन, तपाईँले जे देखायो नि मतलब हुँदैन। किनकि तपाईँ र मैले यो कुरा भुल्नुहुन्न, तपाईँ र म आराधक हो, तपाईँ र म पुजारी हो। प्रभुले आराधक खोज्दै हुनुहुन्छ भनेको पूजा गर्ने पुजारी खोज्दै हुनुहुन्छ। कस्तो प्रकारले पूजा गर्दै हुनुहुन्छ? तपाईँ र मेरो केन्द्रको एउटा जन्ममा, अब अन्तिममा सकेन, 1 मिनट 2 मिनटमा, एउटा परिवारमा बाबुको 65औं जन्मदिन थियो। 3जना छोराछोरीहरूले धेरै ठुलो कार्यक्रमको आयोजना गरे, घर सुन्दर बनाए उनीहरूले, डेकोरेसन गरे, मिठाईका परिकारहरू तयार गरे, गीत पनि गाइयो, भाषणहरू पनि दिइयो र भेटीहरू पनि ल्याइयो त्यहाँनिर। अब आफ्नो उपहारहरू पनि ल्याएर छोराछोरी सबै नातेदार नाता नातिनीहरूले 65 वर्षको बाजेलाई एकदमै जन्मदिनमा खुसी पार्न सब चिज लिएर आए त्यहाँनिर लिएर आए। कार्यक्रम सकिएपछि बुवा चाहिँ चुपचाप लागेर एउटा कोठामा गएर बस्नुभयो। छोराले गएर सोधे, बुवा तपाईँ किन खुसी देखिनु भएन? हामीले त सबै कुरा राम्रोसँग गऱ्यौँ, सबै एकदम पर्फेक्ट भएको छ, तपाईँ त अनुहार मुख लाएर त यो कोठाभित्र बस्नुभयो। तर बुवाले मुस्कुराउँदै भने, आज तिमीहरूले मेरो जन्मदिन मनायो, मेरो नाउँमा कार्यक्रम गर्यौ, तर कार्यक्रमभरि तिमीहरू आपसमा व्यस्त भयो, कसैले मसँग 5 मिनट बसेर कुरा गरेन, कसैले मेरो हात समातेन। मलाई लाग्यो कि यो कार्यक्रम मेरो लागि होइन, कार्यक्रमकै लागि रहेछ भन्ने मलाई लाग्यो। बुवाको जवाब सुन्नु। आज हामी यस्तै हुन्छ क्या, हामी सब तामझाम गर्छौँ अनि हाम्रो केन्द्र चाहिँ सबै यता व्यस्त यता मिलायो, हस्याङ भस्याङ दौड्या छ, आज तयारी छैन। हाम्रो पितासँग बातचित गर्ने 5 मिनट धन्यवाद शब्द बोल्ने शब्दै छैन, शब्दै छैन। हामीलाई सबै यता हेर्ने र उता हेर्ने पनि व्यस्त छ। यो बाउले पनि यही गुनासो गर्नुभयो, खास कार्यक्रम चाहिँ कार्यक्रमकै लागि रहेछ, मेरो लागि होइन रहेछ। कसैले आएर उसलाई हात मिलाएन, कसैले आएर उसलाई उत्साह दिएन, कसैले आएर अँगालो हालेन, कसैले आएर उसँग 2 मिनट पनि बातचित गरेन, संवाद गरेन। आज हाम्रो पिताले पनि यही भन्नुहुन्छ, यदि तपाईँ र म खालि कार्यक्रमकै उद्देश्य राख्छौँ, खालि संसारकै कुरा मात्रै हामी गरिहिँड्छौँ, मण्डलीमा खालि उपस्थिति मात्रै सोचिरहनु भएको छ भने तपाईँ र म पनि यस्तै हुन्छौँ। आज 3वटा प्रश्न सोध्नुहोस्। जब म चर्च आउँछु, म मानिसहरूलाई प्रभावित पार्न आउँछु कि परमेश्वरलाई महिमा दिन आउँछु? यो पनि ख्याल गर्नुहोस्, खालि मान्छेलाई प्रभाव हुने खबरदार। जब म गीत गाउँछु, मेरो ध्यान स्वरमा छ कि मुक्तिदातामा छ? मेरो ध्यान स्वरमा मात्रै छ कि मुक्तिदातामा छ? ध्यान दिनुहोस्। जब म सेवा गर्छु, मेरो नाम ठुलो होस् भनेर कि येशूको नाम ठुलो होस् भनेर सेवा गर्दैछु? यो पनि तपाईँले सोध्नुहोस्। यदि हाम्रो ध्यान मानिसमा छ भने आराधना केन्द्रबाट हटेको छ। यदि हाम्रो ध्यान येशूमा छ भने साँचो आराधना यही हो। यसको निष्कर्ष, साँचो आराधनाको केन्द्र परमेश्वर पिता हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। यसकारण आराधनाको केन्द्र म होइन, हामी होइनौँ, हाम्रो चर्च होइन, हाम्रो प्रतिभा होइन, तर त्रिएक परमेश्वर, त्रिएक परमेश्वर। यसकारण तपाईँले यो मौका नदिनुहोस् कि त्यो बुढो 65 वर्षको बाउले जस्तै खासै मेरो जन्मदिन मेरो लागि रहेनछ, यो कार्यक्रमको लागि मात्रै रहेछ भन्नु नहोस्। यसकारण आज हामीले सिकेका 3वटा कुराहरू, प्रिय मण्डली, साँचो आराधना के हो भन्ने विषयमा हामीले सिक्यौँ। आत्मा र सत्यतामा सम्पूर्ण जीवन परमेश्वरलाई समर्पण गर्नु हो। येशूले त्यही भन्दै हुनुहुन्छ सामरी स्त्रीलाई। साँचो आराधना किन गर्ने, यसको कारण के रहेछ भन्दा उहाँ हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता र आराधनाको योग्य हुनुहुन्छ, यसकारण आराधना गर्ने। अन्तिममा साँचो आराधनाको केन्द्र को हो भन्दा परमेश्वर पिता, येशू ख्रीष्ट र पवित्र आत्मा। तिनवटा परमेश्वर होइन, एउटा परमेश्वर, त्रिएक। उहाँ हाम्रो केन्द्र। आज हाम्रो लागि चुनौती छ, हामी केवल आराधना गर्ने मानिस नबनौँ प्रियहरू, तर परमेश्वरले खोज्नु भएको साँचो आराधक बनाऊ। ए, म त आराधना गर्ने मान्छे हो भन्ने नबनाऊ, म चाहिँ परमेश्वरले खोजेको मान्छे हो। हालेलुया। परमेश्वरले मलाई खोज्नु भएको छ। यसैले भन्नुभयो यस्तै आराधकहरू खोजिरहनु भएको छ। तर साँचो आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। आज उहाँले खोजेको व्यक्तिहरूमध्ये तपाईँ हो कि होइन, म हो कि होइन, तपाईँले आफूलाई जाँच्नुहोस्। त्यस कारण आउनुहोस्, हामी 2 मिनट खडा भएर प्रभुसँग।